पक्रिनु न।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। यो कोठाभित्र चाहिँ एउटा गोदाम छ। यो गोदाममा चाहिँ एउटा सर्प देखा परेको छ र यो कुन सर्प रहेको छ म त्यो तपाईँलाई निकालेर देखाउन गइरहेको छु र सर्प कस्तो अवस्थामा छ निकाल्न गइरहेको छु।
हल्लै त कहाँ
साँप। म हस्टेलमा पनि छ जस्तो फिल भइरहेको।
अलिक तल गर्नु, त्यही तल होला। देखियो देखियो देखियो। ए ससुरा हाम्रो डडात कहाँबाट ऊ
छ दाइ छ।
यहाँ आउनु नि, आउनु।
अब
गगन
अब पढ्नु न पढ्नु।
छिटो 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 छिटो।
गगन गगन।
पक्रिनु न।
अब यहाँबाट बुझ्छु कि यहाँबाट।
तपाईँ किन डराएको यार यति धेरै? यति धेरै डराउनु
तपाईँहरूको एक्सपिरियन्स छ, हाम्रो फेरि ल्याम्न ठाउँ गयो।
हजुर हजुर।
अरे बा
समाउनु त।
ओ सुनिल भाग त्यहाँबाट। गयो गयो।
एकछिन दाइ, मेरोमा डेन्जर तरिका से बनाएको रखलो दुष्ट दिकर ये साला पीछा तो पाउ जाल में फंस गई।
ल कति सजिलो। यसलाई भनिन्छ तरिका।
यतापट्टि।
अब्बल।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यो चाहिँ गोवन सर्प रहेको थियो र यो सर्प चाहिँ एकैछिनमा चाहिँ झोलामा गइसक्यो। मेरो लागि जुनसुकै सर्प भए पनि सर्प समाउनलाई कुनै पनि गाह्रो हुँदैन। र कतिजनाले के भन्नुहुन्छ भने पन्जा किन नलगाएको भनेर सोध्नुहुन्छ। पन्जा लगाएर सर्प समाउने मान्छे चाहिँ सकेसम्म मूर्खै हो र पन्जा लगाएर सर्प समातेको चाहिँ मलाई काहीँ पनि थाहा छैन। र जसले पन्जा लगाउँछ ऊ चाहिँ अलिकति, जसले चाहिँ पन्जा लगाएर समाउँछ ऊ चाहिँ भर्खर भर्खर सिक्न थालेको मान्छेहरूले चाहिँ पन्जा लगाएर चाहिँ सर्प समाउँदाखेरि चाहिँ एउटा सेफ्टी हुन्छ भने हामी भनेको 12-15 वर्ष भइसक्यो यो काम गरेको र अहिलेसम्म पन्जा लगाएर चाहिँ सर्प समाएको चाहिँ थाहा छैन। र अर्को कुरा के हुन्छ भनेदेखि कुनै कुनै अवस्थामा मात्रै पन्जा लगाउनु पर्ने हुन्छ। जस्तो कि मेरो घरमा सिरक छ भनेर म सधैँभरि 12 महिना सिरक ओढ्दिनँ नि, जुन दिन जरुरी पर्छ त्यही दिन ओढ्ने हो नि। त्यस्तै यो सर्प चाहिँ गोवन सर्प रहेको छ र यसले चाहिँ टोकेको ठाउँ चाहिँ सुन्निने, दुख्ने, पोल्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ। र यसले चाहिँ टोकिसकेपछि चाहिँ पेट एकदमै पेटभित्र चाहिँ केही भएको जस्तो चाहिँ पेट एकदमै दुख्ने हुन्छ। त्यसपछि उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, एउटा मान्छे चाहिँ 3-4वटासम्म देखिने, यस्तो यस्तो लक्षणहरू आयो भने चाहिँ, उल्टीहरू आयो भने, टाउको दुख्ने भयो भने, बोल्नलाई गाह्रो, घाँटीमा केही अड्केको जस्तो, यस्तो यस्तो लक्षणहरू आयो भने चाहिँ सम्झिनु कि यो कोब्रा प्रजातिको सर्पले टोकेको हो। र सर्पले टोकिसकेपछि जति सक्दो चाँडो अस्पताल जानु होला। अहिलेको लागि यति नै, हस्, धन्यवाद। दर्शकबिनहरू, अहिले चाहिँ एकदमै धेरै चाहिँ गर्मीको समय छ, त्यही भएर चाहिँ सर्पलाई चाहिँ पानी भएको ठाउँमा चाहिँ जङ्गलमा चाहिँ छोडेको छु मैले।